श्रीपेच लगाएर बस्ने अरे। देश धेरै बिग्रियो, हामी सपारमा छौँ, मलाई साथ देऊ, म अगाडि बढ्छु। आह्वान हामीले देखाएको छैनौँ। अस्ति 58 सालमा ज्ञानेन्द्र शाहका हातमा शासन पुग्दा हामी सबैलाई थुनेर प्रेस, अहिले प्रेसवालाहरू के भन्दैछन् पनि म बुझ्दिनँ। त्यति बेला त समाचार भन्नेको पछाडि आर्मी उभिएर समाचार भने होइन, साँचो लाउन गएको होइन प्रेसमा, समाचार बन्द गरिया होइन, टेलिफोनको लाइन काटेर होइन, तार काटेको थियो। तार कस्तो गोर्खा होला, लाइन काटेपछि त सिद्धियो नि त, तार काटेर कहाँ बोकेर गयो? त्यो तार अहिलेसम्म फिर्ता गरेको छैन ज्ञानेन्द्र शाहले। अलिक अप्ठ्यारो पऱ्यो भने हामीले खोजेको त संवैधानिक राजतन्त्र, संविधान नमान्ने, कानुन नमान्ने, लोकतन्त्र नमान्ने, खोज्ने के संवैधानिक। संविधान नमान्ने संवैधानिक खोज्ने। अनि पैसा तिरेका चारवटा गुन्डा सहरमा उतारेर आगो लगाउन लगाएर, मान्छे मार्न लगाएर, तोडफोड गर्न लगाएर, पार्टी कार्यालयहरूमा तोडफोड गर्न लगाएर, व्यक्तिका घरहरूमा तोडफोड गर्न लगाएर, आमाको कोखमा बसेर हुर्कियो, जुन आमाको दुध चुसेर हुर्कियो त्यही आमालाई अस्तित्व पनि राख्दिनँ भनेर मार्न तयार हुने केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल चाहियो अरे उनीहरूलाई।
ओलीजीमाथि त दया लागेर आउँछ। ओलीजी पर्सनली सबैसँग बदला लिँदै हुनुहुन्छ। उहाँले ओलीजीको ढिप्पीलाई सहन नसकेर राजीनामा गरेको नैतिकता देखाउनु भएको छ। जसले जसले ओलीजीको चाहिँ यो कुशासन, शेरबहादुरजीको कुशासनलाई सहन सक्दैन, त्यसले नैतिकताले यिनीहरूले राजीनामा गर्छ। विद्या भट्टराईजीले त घुस पक्कै खाएको थिएन, घुस खाएको कारणले त उहाँलाई निकालेको त होइन। जसको जनताको बिचमा बेस छ, आफ्नो क्षेत्रमा उनीहरूको पकड छ, तिनीहरूले त अब ओलीजीको समर्थन नगर्ने भए। विद्या भट्टराईजी र अञ्जना शाक्यमा फरक त्यो हो।
हजुर।
उहाँ जनताबाट चुनिएर आएको मान्छे, उहाँ ओलीजीको चाकरी र भित्रिया मान्छे भएको हुनाले आएको, यो त सबलाई थाहा छ। अब अञ्जनाजीले आएर त्यो शिक्षा मन्त्री हुँदाखेरि के चाहिँ जादुको छडी छ, जो पनि नातेदार छ, कोही श्रीमती के अरे परराष्ट्र मन्त्री हुनुहुन्छ, कोही साली अब शिक्षा मन्त्री होला, कोही चाकरीदार अर्थमन्त्री होलान्, जसले केही कामै गर्न सक्दैन त्यस्तो मान्छे राखेर त्यो त बोझ हो नि। कङ्ग्रेसका सबै मन्त्री बोझ हुन्। उहाँहरूलाई त्यो जुन कृषकहरूले पाउने अनुदान छ त्यसैमा उहाँहरू पैसा खानुहुन्छ नि।
हजुर।
अहिले यो मल ल्याउनेमा त्यसमा पैसा खानुहुन्छ नि त। राजीनामा किन नगरेको? मैले पर्सनली बद्री पाण्डेलाई भने तपाईँ गर्न सक्नुहुन्न, छोड्नुहोस् न, तपाईँ त इतर पक्षको चाहिँ मन्त्री हो नि त, तपाईँ शेरबहादुरको त मन्त्री होइन होला। उहाँको भागमा गभर्नर पर्यो अरे होइन, 1 अरबको कुरा छ भन्छन्।
हजुर।
अब लेनदेन जति सबै बाहिर हुन्छ भने प्रेम कुमार राईजीले भनिदिएकै छ, आर्जुजी प्राइम मिनिस्टर हुने भने पहिलो महिला प्राइम मिनिस्टर आर्जुजी भनेर आएको छ अरे।
हो।
उहाँले चाइनासँग, भारतीय पक्ष रसँग पनि कुरा हुँदैछ अरे त्यहाँ। भनेपछि आर्जुजीलाई प्रमोट गर्न खोजेको। चाइनाले यिनीहरूलाई कम्युनिस्ट मानेको भए, एमालेलाई मानेको भए, एमालेको कार्यक्रममा चाइनिज प्रतिनिधित्व केही न केही आउँथ्यो पार्टीको रूपबाट, एउटा तल्लो तहको भए पनि।
हजुर।
उनीहरूलाई चाइनाको समर्थन छैन। के गर्दा भारतीय इन्ट्रेस्ट बाँच्छ त्यो गर्न आएको, हाम्रो इन्ट्रेस्ट बचाउन आएको होइन। यहाँ आएर कुनै ऊर्जामा आमूल परिवर्तन गर्न खोजेको छैन। जुन नयाँ परिवर्तन आउँछ त्यो नयाँ परिवर्तनलाई प्रभाव पार्नलाई अहिले नै कुनै एग्रिमेन्ट गर्न बेर छैन यो सरकारले।
प्रधान न्यायाधीश र राजा ज्ञानेन्द्र शाहबीच भेटघाटको हल्ला बाहिर बजारमा व्यापक छ।
अहिले राजा निर्मल निवासबाट निक्लिएपछि
हो।
सीसीटिभीमा क्याच हुन्छ कि हुँदैन? अरू कसैले नगरे पनि भारतीय र चाइनिज इन्टेलिजेन्स उनीहरूको जासुसी संयन्त्रले यसलाई फलो गरिराखेको हुन्छ। राजालाई कमजोर देखाउनको लागि चाहिँ यस्तो चिजहरू उठाउँछन्। राज संस्था चाहिँ एउटा न्युट्रल संस्था हुन सक्छ। राप्रपा राज संस्थाको शक्ति होइन, त्यो त एउटा गुटको। राप्रपाको मात्रै राजा त पक्कै हुँदैनन् होला देशमा। यी पार्टीका नेताहरूलाई आफूमाथि आफ्नै विश्वास छैन।
नेपालको समस्या त्यो हो। तपाईँहरू भाइहरू नभएको भए 12 भाइले लुकाइदिँदाखेरि, टिभीले लुकाइदिँदाखेरि, आजभन्दा 2 वर्ष पहिले लुकाइदिँदाखेरि कसैलाई थाहा हुन्थ्यो? हामीलाई 30 खरब ऋण छ भन्ने कुरा तपाईँहरूले निकालिदिएको। राजा कहाँ गए भन्ने कुरा त्यो कसले हल्ला गर्नै पर्दैन। यहाँ चेन्ज कि त सडकबाट आउँछ, हेर्नुहोस्, कि त सर्वोच्चबाट आउँछ, कि त विद्रोहबाट आउँछ। भारतको के अरे सहमति नभइकन प्रधान न्यायाधीशले गर्न सक्नुहुन्न। हिन्दू राष्ट्र भन्ने चिज हराइसक्यो। तपाईँहरू हिन्दू हिन्दू भन्नुहुन्छ, जुन दिन सनातनी राष्ट्र आउँछ त्यस बेलामा मात्रै राज संस्थाको बाटो खुल्छ। कङ्ग्रेसले शेरबहादुरको लागि राजनीति गर्दैछ, एमाले ओलीको लागि अहिलेसम्म गरेको छ।
हजुर।
विद्या भट्टराईजीको राजीनामापछि ओलीजी धेरै कमजोर हुनुभएको छ, ओलीजीभन्दा कमजोर शेरबहादुर हुनुभएको छ। भीम रावलजी र यो चिज फरक छ।
गर्यो नेकपा एमाले।
ओलीजीकै नेतृत्वको सरकारबाट उहाँले राजीनामा गर्नुको अर्थ धेरै गहिरो छ। हेर्नुहोस्, मूर्खलाई काल आइसकेपछि त कसैले पनि बुझ्दैन नि, भुक्ने कुकुरले टोक्दैन भन्छ नि त, ओह्रालो लागेको मृगलाई बाछोले पनि खेच्छ भन्छ नि त। त्यही झन्डा समात्नु बाहेक अर्को के छ? केही छ त अहिले कम्युनिस्टको? उहाँ सम्झिनु भएको छ कि मैले भनेपछि जनताले चित्त बुझाउँछन्। ती दिन गए भनेको रवि लामिछानेले धोका दियो 3 करोड नेपालीलाई भन्ने मान्छे त मै हो नि। जेल जान्छन् कि जाँदैनन् त्यो त भनेको थिइनँ, तर यिनी जनताको विश्वासघात गरेको छ, जनताप्रति यिनीहरूले विश्वासघात गरेको छ भनेर त मैले भनिदिएकै छ नि। नपाउनेले केरा पाए बोक्रैसँग खायो भन्छ नि। आफ्नो कार्यक्षेत्र पहिले चिन्नुपर्छ मान्छेले। मेयरको काम त्यो पालिकाभन्दा बाहिर होइन। बालेनजीले उहाँले के गर्नुभयो भनेदेखि 15 गतेको जुन ताण्डव हो, त्यहाँ जुन तोडफोड भयो, त्यसको दोष राजालाई चिठी लेख्नुभयो। राजालाई त सिडिओले त दिएको थिएन होला त इजाजत त, त्यति पनि नबुझ्दाखेरि त्यो दिनदेखि बालेनलाई ठुलो असर परेको हुनुपर्छ।
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब आन्दोलन पनि धेरै थरीका छन् नेपालमा। अहिले शिक्षकहरूको आन्दोलन जारी रहेको छ। शिक्षकहरू भन्दैछन् हाम्रो माग पुरा नभएसम्म हामी घर फर्कन्नौँ। प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ तपाईँहरूले सडकमा आएर गीत गाएर नाचेर जादु देखाएर हुँदैन, माग भन्ने कुरा दुई चारजना आए पनि सम्बोधन गर्न सकिन्छ, देशको ढुकुटी हेरेर अवस्था हेरेर तपाईँहरूको माग सम्बोधन गरौँला भन्ने प्रधानमन्त्रीको जवाब छ। यता राजावादीहरू राजसंस्थावादीहरू पनि आन्दोलनमा छन्। अब शिक्षकहरूकैबाट कुरा सुरु गर्ने भने बस्नेज्यू, यो आन्दोलनलाई कसरी हेर्ने? शिक्षकहरू जुन हिसाबले सडकमा उत्रिएका छन् उहाँहरूको आन्दोलन के हो? प्रधानमन्त्रीज्यूको जवाबलाई कसरी हेर्ने?
मलाई त ओलीजीमाथि त दया लागेर आउँछ।
हजुर।
उहाँ जसरी बोल्दै हुनुहुन्छ, कुन कुन चिज चाहिँ यो देशले थेग्न नसकेको आर्थिक रूपले, त्यो सबैलाई चाहिँ कट अफ गर्नु नि, जस्तो सङ्घीयता, त्यहाँ चाहिँ उहाँहरूलाई केही बोल्नु छैन।
हजुर।
शिक्षक त हामीलाई नभई नहुने चिज हो नि त, होइन? स्टुडेन्ट्सहरूलाई ट्रेन गरेर नयाँ जेनेरेसनलाई चाहिँ उनीहरूले चाहिँ अहिलेको टेक्नोलोजी अनुसार उनीहरूको भविष्यलाई चाहिँ निर्धारित गर्ने शिक्षकहरूलाई त्यस्तो जवाब दिएर, यस्तो ठाडो जवाब दिएर चाहिँ एरोगेन्स जुन चाहिँ उहाँले देखाउँदै हुनुहुन्छ, आफ्नो जिद्दीपन, आफ्नो चाहिँ विवेक हराएको जुन देखाउँदै हुनुहुन्छ, यसले उहाँले सोच्नु भएको छ कि 72 सालमा जति उहाँ पपुलर हुनुहुन्थ्यो र उहाँले 74 सालको जुन चुनाव जित्नुभयो त्यही नाकाबन्दीको विरोध गरेको हुनाले त्यो चिज र यो चिजमा जमिन आसमानको फरक।
हजुर।
यो हाम्रो यहाँको एक्जिस्टेन्सको कुरा छ, अस्तित्वको कुरा छ, शिक्षकको अस्तित्वको कुरा छ, आम जनताको चाहिँ सहकारीमा चाहिँ पैसा खाइदिएको छ, उनीहरूको चाहिँ अस्तित्वको कुरा छ।
हजुर।
त्यो चिजलाई यसरी हल्का रूपले गाली गरेर ठाडो जवाब दिएर कुनै पनि नेता सफल हुन सक्दैन।
तर यहाँ त शिक्षा मन्त्री विद्या भट्टराईले पनि राजीनामा दिइसक्नु भएको छ। उहाँलाई पनि चौतर्फी दबाब भयो, प्रधानमन्त्रीबाटै दबाब भयो अथवा नेकपा एमालेबाट दबाब भयो अथवा शिक्षकहरूको आन्दोलनले दबाब भयो, उहाँले राजीनामा दिनु पर्यो।
मलाई के लाग्छ भने उहाँले नैतिकता देखाउनु हो। यसले अब एमाले भित्र हुने परिवर्तनलाई यसले लक्षित गर्छ जस्तो लाग्छ। अघि तपाईँले ओलीजीले यसमा के अरे दिनुपर्ने प्रभाव, के दबाब दिनुपर्ने कारण केही पनि छैन नि।
हजुर।
के नयाँ शिक्षा मन्त्री आएर यो समस्या समाधान हुन्छ त? अगर जुन चिज समाधान गरेर सडक खाली गराउने हो भने विद्याजीबाटै गराएको भए के हुन्थ्यो? यसले के देखाउँदैछ भने ओलीजी पर्सनली सबैसँग बदला लिँदै हुनुहुन्छ।
हजुर, विद्या भट्टराईसँग पनि उहाँले बदला लिनुभएको हो त?
उहाँ आफू होइन विद्या भण्डारीले उहाँको
विद्या भट्टराई शिक्षा मन्त्री, पूर्व शिक्षा मन्त्री भन्नु पर्यो अब त।
विद्या भट्टराईजीले शिक्षा मन्त्री, मैले त्यही भन्न खोजेको, उहाँले ओलीजीको ढिप्पीलाई सहन नसकेर राजीनामा गरेको नैतिकता देखाउनु भएको छ। यसले एमालेका अरू कार्यकर्तालाई पनि नैतिक स्ट्यान्ड लिनलाई चाहिँ प्रेरित गर्छ जस्तो लाग्छ।
हो, आज मात्रै अष्टलक्ष्मी शाक्यले भन्नुभएको छ, एमालेको उपाध्यक्षले, विद्या भट्टराई सक्षम इमान्दार भएकै कारणले राजीनामा दिनु परेको भने उहाँले प्रश्न चिन्ह उठाउनु भएको छ।
हो, जसले जसले ओलीजीको चाहिँ यो कुशासन, शेरबहादुरजीको कुशासनलाई सहन सक्दैन, त्यसले नैतिकताले यिनीहरूले राजीनामा गर्छ। त्यसको आम नेतृत्वबाट चाहिँ, आम कार्यकर्ताबाट चाहिँ समर्थन पाउँछ। यसको असर अब के अरे कङ्ग्रेसमा पनि देखिन्छ। अब कङ्ग्रेसको मन्त्रीहरूले पनि राजीनामा गर्नुपर्छ नैतिकता हो भने।
हजुर,
किन भन्नुहुन्छ भने पोखरा एयरपोर्टमा त के अरे भ्रष्टाचार भएको छ भन्ने कुरा त प्रमाणित भइसक्यो, हो कि होइन?
हो,
हाम्रो नेपाल एयरलाइन्सको प्लेनै उड्न छोडिसक्यो, छ कि छैन? त अहिलेसम्म 9 महिना भइसक्यो, त्यसमा सुधार ल्याउन नसक्ने असक्षम नेतृत्व जो चाहिँ डिजी छ या जो चाहिँ सिइओ छ, एक्जिक्युटिभ चेयरम्यान जो छ, तिनीहरूलाई कारवाही किन गर्न नसकेको?
हजुर।
नसकेपछि उहाँले पनि राजीनामा गर्नुपर्छ। जब एमालेका मन्त्रीहरूले नैतिकता देखाउन सक्छन् भने नैतिकताको आधारले राजनीति गर्ने, मासको आधारले, मास बेस पार्टी हो नि त कङ्ग्रेसले, तिनीहरूले त झन् नैतिकता देखाउनु पर्ने हो। अहिलेको पर्यटन मन्त्रीले राजीनामा गर्नुपर्छ, अहिलेको कृषि गर्नुपर्छ नि।
ए बद्री पाण्डेले राजीनामा गर्नुपर्छ?
उहाँ 9 महिनासम्म केही गर्न नसक्ने, के अरे विद्या भट्टराईजीले त घुस पक्कै खाएको थिएन, घुस खाएको कारणले त उहाँलाई निकालेको त होइन। त्यो भएपछि त उहाँले त नैतिकताको लागि हो। उहाँले पनि, बद्री पाण्डेले पनि काम गर्न नसकेर रिजल्ट दिन नसक्ने हो भनेदेखि त उहाँले पनि राजीनामा गर्नुपर्छ नि।
अब यहाँ अञ्जना शाक्यको नाम चर्चामा छ। विद्या भट्टराईलाई हटाएर अञ्जना शाक्यलाई ल्याउनको लागि प्रधानमन्त्रीको दबावले उहाँलाई शिक्षा मन्त्री बनाउनको लागि जबरजस्ती मन्त्री विद्या भट्टराईलाई हटाउन दबाब दिएको भन्ने खबरहरू पनि आएका छन्, त्यस्तो होला?
त्यसले उहाँलाई उहाँको डाउनफलमा झन् स्पिड लिएर आउँछ, उहाँको पतनमा झन् तीव्रता लिएर आउँछ। जो चाहिँ मनोनितवाला चाकरीले जसले जसले राजनीति गरेका छ, जो डाइरेक्ट जितेर आएका छन्, जसको जनताको बिचमा बेस छ, आफ्नो क्षेत्रमा उनीहरूको पकड छ, तिनीहरूले त अब ओलीजीको समर्थन नगर्ने भए। किनभने विद्या भट्टराईजी र अञ्जना शाक्यमा फरक त्यो हो।
हजुर,
उहाँ जनताबाट चुनिएर आएको मान्छे, उहाँ ओलीजीको चाकरी र भित्रिया मान्छे भएको हुनाले आएको, यो त सबलाई थाहा छ। अब अञ्जनाजीले आएर त्यो शिक्षा मन्त्री हुँदाखेरि के चाहिँ जादुको छडी छ? उहाँले त पैसा छैन भनिसक्नुभयो प्राइम मिनिस्टरले।
हजुर।
पैसा छैन भने उहाँले चाहिँ त्यसलाई कसरी चाहिँ सफल गराउन सक्नुहुन्छ त्यो त देखाउनु पर्छ होला नि।
उहाँलाई पनि ओलीको प्रधानमन्त्री केपी शर्मा ओलीको साली भन्ने पहिचानको ट्याग दिएको छ अञ्जना शाक्यलाई पनि।
त्यो मात्रै किन नि, जो पनि नातेदार छ, कोही श्रीमती के अरे परराष्ट्र मन्त्री हुनुहुन्छ, कोही साली अब शिक्षा मन्त्री होला, कोही चाकरीदार अर्थमन्त्री होलान्, कोही कङ्ग्रेसका चाकरीदार गृहमन्त्री होलान्, कोही के अरे ऊर्जा मन्त्री होलान्। त्यसैको आधार त छ नि। 9 महिनामा यो देशले कुन चाहिँ क्षेत्रमा एउटा पोजिटिभ काम गरेको छ?
हजुर, बहिनीज्यू, एउटा कुरा नि अचम्मको विषय, अहिले शिक्षा मन्त्री विद्या भट्टराई, अब उहाँलाई पूर्व शिक्षा मन्त्री भन्नु पर्यो, आज अन्तर्वार्ता गर्दाखेरिमा उहाँले राजीनामा दिनुभएको अवस्था छ। कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव शाक्यलाई ल्याएको सरकारले अहिले विद्युत प्राधिकरणमा कस्तो समाचार आएको छ भने विद्युत प्राधिकरणमा क्यास क्राइसिसमा 10 अर्ब ऋण खोज्दै भन्ने यस्तो समाचार आएको छ। कसरी हेर्ने?
यसैको लागि त चेन्ज ल्याएको त, यसैको लागि त मन्त्री चेन्ज गर्छन् त। मेरो विचारमा विद्या भट्टराईजीले ओलीजीको दबाबले या अरू कसैको दबाबले उहाँले राजीनामा गरेको जस्तो लाग्दैन। उहाँले नैतिक रूपले यो सरकारले शिक्षकहरूको समस्या समाधान गर्न सक्दैन भन्ने कुरा कसरी बुझ्नुभयो भने ओलीजी प्राइम मिनिस्टरको कुराले बुझेपछि उहाँले राजीनामा गर्नु, यो त क्लियर कट कुरा छ।
हजुर,
मै मन्त्री भएको भए
भनेपछि दबाब थियो विद्या भट्टराईलाई प्रधानमन्त्रीबाट सरकारबाट राजीनामाको लागि कि उहाँले नैतिकताकै आधारमा मात्रै राजीनामा गर्नुभयो?
मेरो विचारमा उहाँले नैतिकता देखाएको छ। यसको असर अब अरू मन्त्रीहरूलाई पर्छ, जसले जसले के अरे रिजल्ट दिन सकेको छैन, जसले जसले बिग्रेको व्यवस्थालाई सपार्नपट्टि अगाडि बढ्न सकेको छैन, तिनीहरूलाई राजीनामा गर्नुपर्छ। नन पर्फर्मिङ, जसले केही कामै गर्न सक्दैन त्यस्तो मान्छे राखेर त्यो त बोझ हो नि। कङ्ग्रेसका सबै मन्त्री बोझ हुन्, सबै मन्त्री हेर्नुहोस्, पर्यटन सबै मन्त्री बोझ हुन्, किनभने
ए कङ्ग्रेसका सबै मन्त्री बोझ हुन्, स्वास्थ्य मन्त्री प्रदीप पौडेल, पर्यटन मन्त्री बद्री पाण्डे।
सबैको त्यो मात्रै होइन, कृषि मन्त्रीले के गर्न सकेका छ? कुनै नयाँ चेन्ज ल्याउन सकेका छ कि, कुनै नयाँ टेक्नोलोजी ल्याउन सकेका छ कि? आज मैले एउटा अखबारको हेडलाइन्स देख्दै थिएँ बिहान, के थियो भने 300 कृषकको बिचमा 15 के अरे क्विन्टल चाहिँ ऊ पर्दो रहेछ, मल पर्दो रहेछ।
हजुर।
अनि त्यो कृषकले कसरी खेती गर्छ? त्यसको अल्टरनेट त छ होला नि त। भारतमा 1 करोड कृषक, 1 करोड भनेको हाम्रो जनसङ्ख्या बराबर हो।
हजुर।
3 जनाको परिवार राख्नु हो भने 3 करोड हुन्छ। हाम्रो त 3 करोड मात्रै जनता हो नि त। त्यहाँ 4 जनाको राख्नु पर्यो भने 4 करोड भारतीयहरूले नेचुरल फार्मिङमा लागेको छ। 1 करोडले भन्नुहोस् अघि त्यो नेचुरल फार्मिङ भारतले लागू गर्न सक्ने, हाम्रो नेपालीले किन लागू नगर्न सक्ने?
हजुर।
त्यसमा युरिया मल त चाहिँदैन, त्यसको टेक्नोलोजी आर्ट अफ लिभिङसँग छ। मैले मन्त्रीलाई कति भने, कृषि मन्त्रीलाई रामनाथजीलाई, यो गर्नुहोस् न, तपाईँलाई पैसा पनि लाग्दैन, तपाईँ कमसेकम कृषकलाई एउटा बाटो दिनुहोस्, उपाय त दिनुहोस्, अल्टरनेट त दिनुहोस्, विकल्प त दिनुहोस्, त्यो चाहिँ गर्नुहोस् न भनेर मैले कति भन्दा उहाँहरू गर्नु न, किन गर्नु न भनेदेखि उहाँहरूलाई त्यो जुन कृषकहरूले पाउने अनुदान छ त्यसैमा उहाँहरू पैसा खानुहुन्छ नि।
हजुर।
अहिले यो मल ल्याउनेमा त्यसमा पैसा खानुहुन्छ नि त।
भनेपछि कृषि मन्त्री रामनाथ अधिकारीले पनि काम गर्न सक्नु भएन।
कसले गरेको छ? कृषिमा केही उन्नति भएको छ, केही सुधार भएको छ? पर्यटनमा कुनै सुधार भएको छ? एयरलाइन्समा कुनै सुधार भएको छ? संस्कृतमा कुनै सुधार भएको छ? हेर्नुहोस् त, यो के अरे हाम्रो त्यो धर्मशाला, गौशालाको धर्मशाला होइन, खै त के अरे हाम्रो बद्री पाण्डेले त्यसलाई विरोध गर्न सक्नु भएन है, ओलीजीले भन्ने बित्तिकै गर्नुभयो।
गौशालाको।
त्यो मात्रै होइन, अहिले त्यहाँ एउटा छ नि, के भन्छ त्यहाँ हिँड्ने बिहान बिहान एउटा बगैँचा जस्तो छ, के वन भन्छन् त्यहाँ होइन, त्यहाँ चाहिँ बाँदरको लागि भनेर मान्छे बिहान बिहान मर्निङ वाकमा जान्थे, त्यो बन्द गरिदिनु हो। हेर्नुहोस्, अनि त्यो कसको लागि गर्नु हो? जनताको त सेवा गर्नुपर्छ नि। अहिले यी भ्रष्टाचारीहरूलाई राखेर कि त मन्त्रीलाई उनीहरूले केही न केही आर्थिक सहयोग गरेको हुनुपर्छ, नभए किन चुप लागेर बसेको? चुप नलागे राजीनामा किन नगरेको? मैले पर्सनली बद्री पाण्डेलाई भने, तपाईँ गर्न सक्नुहुन्न, छोड्नुहोस् न, तपाईँ त इतर पक्षको चाहिँ मन्त्री हो नि त, तपाईँ शेरबहादुरको त मन्त्री होइन होला। इतर पक्षले अगर त्यहाँ रिजल्ट देखाउन सकेन भनेदेखि त इतर पक्षको राजनीतिक अस्तित्व सिद्धिन्छ। त्यसपछि शेरबहादुरजीले यो कङ्ग्रेसलाई सिद्ध्याइदिनुहुन्छ, शेरबहादुर पनि सिद्धिदिनुहुन्छ, तपाईँहरू पनि सिद्धिदिनुहुन्छ। ओलीजीको र शेरबहादुरजीको कारणले तपाईँहरू आफू त बदनाम हुन्छ हुन्छ, अब आउने चुनावमा तपाईँहरूलाई चुनाव जित्न गाह्रो पर्छ। यो चिज त भाइरल हुन्छ। त्यस बेला के हुन्छ? यसले धक्का कसलाई परेको छ?
हजुर।
धक्का शेखरलाई परेको छ। उनीहरू शेखरको कोटाका मन्त्री हुन्। यस्ता फटिचर मन्त्री पठाएर चाहिँ भोलि गएर शेखर प्राइम मिनिस्टर भयो भने तिनीहरूकै बलले यो देश चल्छ त? जसले गल्तीको विरोध गर्न सक्दैन, भ्रष्टाचारको विरोध गर्न सक्दैन, कुशासनको विरोध गर्न सक्दैन, त्यो जनताको चित्त कसरी बुझाउन सक्छ? त्यो चिज शेखरले बुझ्नुपर्ने चिज हो। त्यो चिज 9.5 लाख कङ्ग्रेसका क्रियाशील सदस्यले बुझ्नुपर्ने हो। अहिले मैले के लाग्छ भने तपाईँले अहिले के
होइन, शेखर पक्षले बुझे पनि डाडु पन्यो त सभापति देउवाको हातमा छ। उहाँहरू ब्याङ्कक जानुभएको छ, खैर स्वास्थ्य उपचारको लागि भन्दै हुनुहुन्छ, तर सपरिवार उहाँहरू ब्याङ्कक जाँदै हुनुहुन्छ, यो के को लागि?
होइन, म तपाईँलाई के त्योमा आउँछु, म अलिकता सिधाइहालौँ। जसरी विद्याजीले राजीनामा गर्नुभयो मन्त्री पदबाट, त्यसलाई समर्थन कसले गर्नुभयो?
हो
अष्टलक्ष्मीजीले गर्नुभयो, हो कि होइन?
हो।
उहाँको मुभ, उहाँको कदम सही रहेछ भन्ने कुरा त एमाले भित्रैबाट आएको छ नि, म त एमालेको त होइन, उहाँले सही कदम चालेको रहेछ भन्ने कुरा आउँछ। त्यसको अनुसरण कङ्ग्रेसले किन नगरेको? गर्नुपर्ने। जहाँसम्म के अरे शेरबहादुरजी सपरिवार त्यहाँ जानुभएको छ भनेदेखि यहाँ बाहिर त के छ न्यारेटिभ भनेदेखि अस्ति उहाँले उहाँको भागमा गभर्नर पर्यो अरे होइन, 1 अरबको कुरा छ भन्छन्।
हजुर।
अब लेनदेन जति सबै बाहिर हुन्छ भने प्रेम कुमार राईजीले भनिदिएकै छ, पैसा सबै बाहिर राख्छ। उहाँले एआइजीमा पनि खेल गरेको छ भनेर यहाँ बाहिर छ, त्यसका पनि लेनदेन होला। अरू कुन कुन अहिले अस्ति 5वटा चाहिँ आर्थिक विधेयक बनाएको छ होइन, त्यसमा के के भएको छ त्यसका पनि लेनदेन हुनसक्छ। एउटा त्यो न्यारेटिभ छ बाहिर बाहिर यो आम हल्ला छ, मैले भनेको होइन। अर्को चिज के हुनसक्छ भने त्यहाँ परराष्ट्र मन्त्री जानुभएको छ, हो कि होइन?
हो।
उहाँ त विदेशी कूटनीतिकहरूसँग त उहाँले पक्कै भेट्नुहुन्छ, उहाँको कार्यक्रम नै हो, अफिसियल भिजिटै हो।
हो।
त्यो सँगसँगै चाइना, भारत, अरू एसियन कन्ट्रिजहरूका डिप्लोमेटसँग पनि शेरबहादुरजीको भेट हुन्छ होला। यहाँ भारत र चाइनाले राजनीतिक स्थिरता चाहेको छ। जसरी एमाले भित्र परिवर्तन आउँदैछ, तपाईँले पनि राजनीतिक स्थिरताको लागि तपाईँले चाहिँ छोडिदिनुहोस् भन्न सकेको होला। त्यो छोड्ने बेलामा आर्जुजीलाई चाहिँ इस्ट्याब्लिस गरिदिनुहोस् भनेर त्यो बार्गेनिङ हुनसक्छ। यो किन हुनसक्छ भने मोहन बस्नेतले भने अब आर्जुजी प्राइम मिनिस्टर हुने भनेर पहिलो महिला प्राइम मिनिस्टर आर्जुजी भनेर आएको छ अरे, मैले त सुनेको छैन।
हो। हो। हो, आएको छ।
अगर त्यो आएको हो भनेर भने उहाँले त हिन्ट गरिसक्नुभयो। उहाँले चाइनासँग, भारतीय पक्ष रसँग पनि कुरा हुँदैछ अरे त्यहाँ, भनेपछि आर्जुजीलाई प्रमोट गर्न खोजेको या अब आउने चेन्जमा कङ्ग्रेसभित्र या देशभित्र जुन चेन्ज आउँछ उहाँले आर्जुजीलाई इस्ट्याब्लिस गरेर आफ्नो सम्पत्ति र आफ्नो परिवारको सुरक्षा खोजेको हुनुपर्छ। यो तिनवटा भन्दा चौथो चिज चाहिँ छैन।
अब तपाईँ हामी बहस गरिरहँदाखेरिमा बस्नेज्यू, आज कम्युनिस्ट पार्टी स्थापना दिवस मनाइरहेका छन् कम्युनिस्ट पार्टीहरू र प्रधानमन्त्रीज्यूले पनि आज सम्बोधन गर्नुभएको छ, नेकपा यसले पनि कार्यक्रम गरेको छ, एमाले पनि कार्यक्रम गरेको छ। हाम्रा नेपालका कम्युनिस्ट पार्टीहरू प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एसी कम्युनिस्ट पार्टी हुन्। कम्युनिस्टको चाहिँ पार्टी स्थापना दिवस मनाउन लायक छन् यी दलहरू, नेताहरू, प्रधानमन्त्रीज्यू?
हेर्नुहोस् के हुन्छ भने नि, जब कसै कुनै पार्टीको राष्ट्रिय पार्टी जसको इन्टरनेसनली विदेशमा पनि प्रभाव छ या कुनै लिङ्क छ, त्यस्ता पार्टीका चाहिँ प्रतिनिधिहरू बोलाउने गरेका छ कि छैन?
हो।
अघि कङ्ग्रेसकोमा बोलाउँछ, के अरे प्रचण्डहरूले पनि बोलाउने गरेका छ। अहिले हेर्नुहोस् त कोही चाइनाबाट आउँदैछ, आज आयो त कोही?
भारतबाट कोही कम्युनिस्ट पार्टी आइरहेछ, भारतमा त कम्युनिस्ट सिद्धिसक्यो भने पनि हुन्छ, एउटा केरलामा अलिकति धुकधुकी छ, नभए अरू कतै पनि छैन नि त। चाइनाले यिनीहरूलाई कम्युनिस्ट मानेको भए, एमालेलाई मानेको भए, एमालेको कार्यक्रममा चाइनिज प्रतिनिधित्व केही न केही आउँथ्यो पार्टीको रूपबाट, एउटा तल्लो तहको भए पनि।
हजुर।
त्यो त आएको छैन नि। यिनीहरू कम्युनिस्टै होइन भन्ने कुरा त अस्ति ट्रम्पले भनिदिइसक्यो, यो त फ्रड सिस्टम हो, यो करप्ट सिस्टम हो भनेर त भनिदिइसकेको।
हो।
यो सिस्टम कसले चलाएको छ? जसले चलाएको छ उही फ्रड हो, जसले चलाएको छ उही करप्ट हो, हामीले त चलाएको त होइन। जसले साथ दिएको छ, जस्तो शेरबहादुरजीले साथ दिनुभएको छ, अस्ति प्रचण्ड पनि यो सिस्टमलाई र यो सभ्य के अरे संविधानलाई रक्षा गर्न हामी एक भएका छौँ भनेर जुन उहाँहरूले डिक्लेयर गर्नुभयो, त्यसले के देखाउँदैछ भने यो फ्रड सिस्टम र करप्ट सिस्टमलाई यिनीहरू सबैको साथ छ। त्यसमा यो त ठुलो अवसर हो नि त, कम्युनिस्टहरूको यहाँ इस्ट्याब्लिसमेन्ट भएको मतलब दिन मनाउने हो भनेदेखि त यो त पुष्पलालजीको टाइमदेखिको हुनुपर्छ नि त।
हजुर।
यो मालेको टाइमको पक्कै होइन होला, माओवादीको टाइम त पक्कै होइन। पहिलो कम्युनिस्ट इस्ट्याब्लिस गरेर त पुष्पलालजीले हो नि त। त उहाँको अगर पार्टीको चाहिँ उहाँको चाहिँ जो चाहिँ डिसेन्डेन्ट छन्, उत्तराधिकारी जो छन्, तिनीहरूले मनाएको हो भनेदेखि त चाइनिज कम्युनिस्ट पार्टीको यहाँ कुनै सदस्य आएको छ छैन भनेदेखि तपाईँ एउटा के सम्झिनुहोस् भनेर भने उनीहरूलाई चाइनाको समर्थन छैन।
हजुर। अब एकाएक भारतीय विद्युत र आवास तथा सहकारी सहरी मामिला मन्त्री मनोहर लाल खट्टर नेपाल आइपुग्नु भएको छ। उहाँको यो नेपाल भ्रमणलाई कसरी हेर्न सकिन्छ भन्नेछु?
अहिले लोड सेडिङको ठुलो हल्ला भइराखेको छ, हो कि होइन?
हो।
अब दुईटा चिजको भारतलाई ठुलो समस्या छ, बिजुलीभन्दा पनि उसलाई खानेपानीको समस्या छ अहिले,
यता क्राइसिसको कुरा पनि आएको छ प्राधिकरणभित्र।
हो त भन्दैछु त नि। त्यस कारणले यसको के गर्दा भारतीय इन्ट्रेस्ट बाँच्छ त्यो गर्न आएको, हाम्रो इन्ट्रेस्ट बचाउन आएको होइन। उनीहरू यो अस्थिरताको फाइदा उठाएर हाम्रो पानी कसरी उनीहरूलाई लिन टाइम भनेको पानीको कमी भएको बेलामा, अहिले गर्मीमा अहिले राजस्थानमा गुजरातमा पानीको कमी भएर मान्छेहरू उनीहरूको इनार सुकिसक्यो।
हो।
तपाईँ कहिलेकाहीँ इन्डियन टिभी हेर्नुभयो भन्नुहुन्छ भने त्यहाँबाट फोहोर पानी जम्मा गरेर मान्छेले खाइराखेका छन्। अहिले हामी कहाँबाट पिउने पानी आउँछ? समुद्रको पानीले त पिउन मिल्दैन, समुद्रको पानीले खेती गर्न त मिल्दैन। सुरुदेखि भारत त्यसैमा इन्ट्रेस्टेड छ। कुनै यस्तो किसिमको एग्रिमेन्ट नगरोस् यो सरकारले आफ्नो शासन केही दिन चलाउनको लागि, बढाउनको लागि नेपालको आफ्नो इन्ट्रेस्ट, हाम्रो इन्ट्रेस्ट, हाम्रो स्वार्थ चाहिँ नबेचियोस् भारतलाई, मेरो चाहना त्यो छ।
हजुर। ऊर्जा मन्त्री मनोहर लाल खट्टरको नेपाल भ्रमण जुन छ आज भारतीय ऊर्जा मन्त्रीको, यसलाई अर्थपूर्ण रूपमा हेर्न सकिन्छ।
छ छ छ छ यो अहिले यिनीहरू कमजोर भएको बेलामा यिनीहरूबाट फाइदा लिन खोजेको जस्तो लाग्छ। यो यहाँ आएर कुनै ऊर्जामा आमूल परिवर्तन गर्न खोजेको छैन। जुन नयाँ परिवर्तन आउँछ त्यो नयाँ परिवर्तनलाई प्रभाव पार्नलाई अहिले नै कुनै एग्रिमेन्ट गर्न बेर छैन यो सरकारले। त्यस्तो कमजोर सरकार भइसकेको छ।
हजुर। अब राजसंस्थाको बहस गरौँ। राजसंस्थाको बहसमा पछिल्लो समयमा राप्रपाले गरेको निजी क्षेत्र तोड्ने जुन प्रदर्शन गर्यो, त्यो प्रदर्शनलाई लिएर किसिमको चर्चाका बिचमा पूर्व राजा ज्ञानेन्द्र शाहसँग राप्रपाका चाहिँ नेताहरूको लन्च मिटिङको चर्चा पनि छँदै थियो। तर एकाएक अर्को विषय के आएको छ भने प्रधान न्यायाधीश र राजा ज्ञानेन्द्र शाहबीच भेटघाटको हल्ला बाहिर बजारमा व्यापक छ। हल्ला नै आएको यो अवस्थामा त्यो भेटघाट भयो होला भनेर हामीले मान्ने कि नमान्ने?
हेर्नुहोस् उमेश भाइ, तपाईँहरू त अहिलेको यो 21औँ सदीको टेक्नोलोजी युज गर्ने मान्छेहरू हो, तपाईँहरू युवा हो। अहिले राजा निर्मल निवासबाट निक्लिएपछि
हो।
सिसिटिभीमा क्याच हुन्छ कि हुँदैन? पक्कै हुन्छ। त्यहाँ सिसिटिभी पक्कै राखेको छ।
हो कि होइन? निर्मल निवासभित्र कोही छिर्यो भने त्यसको पनि रेकर्ड हुन्छ, त्यो गभर्मेन्टले नै राखिछोडेको छ नि त, छ कि छैन? अर्को ठाउँ गएर कहीँ पसेका छन् भने त्यो पनि रेकर्ड छ। हेर्नुहोस्, अरू कसैले नगरे पनि भारतीय र चाइनिज इन्टेलिजेन्स उनीहरूको जासुसी संयन्त्रले यसलाई फलो गरिराखेको हुन्छ। यो त जहिले पनि हल्ला यस्तो हुन्छ कि यहाँ अस्थिरता ल्याउनको लागि, आफ्नो स्वार्थको लागि राजावादीले पनि त्यही चिज गरेका छ, यी पार्टीहरूले पनि त्यही चिज गरेका छ। राजालाई कमजोर देखाउनको लागि चाहिँ यस्तो चिजहरू उठाउँछन्, यस्ता कुराहरू उठाउँछन्।
अनि राजालाई कमजोर देखाउनको लागि हो कि पूर्व राजा ज्ञानेन्द्र शाहले पनि गल्ती गर्नुभयो? किनभने अगाडि संयुक्त जनआन्दोलन समितिको संयोजक नवराज सुवेदी पनि निर्मल निवासको चाहना अनुसार बन्यो, खै उहाँले होइन भन्नुभएको थियो। पछिल्लो समयमा राप्रपाका नेताहरूसँग लन्च मिटिङ, फेरि प्रधान न्यायाधीशसँग उहाँको भेटघाट भयो अरे भन्ने कुरा हल्लाको रूपमा आएको छ। यसलाई कसरी हेर्ने?
सुन्नुहोस् न,
राजा ज्ञानेन्द्र शाहले पनि कहीँ कतै गल्ती गर्नुभयो?
म राज संस्थाको कुरा गर्छु, राजाको चाहिँ म कुरा गर्दिनँ, किनभने राज संस्था आउँदाखेरि नेपाललाई फाइदा हुन सक्छ।
त राज संस्थाको पात्र त ज्ञानेन्द्र शाह नै हो नि।
किन होइन, किन नाति हुन सक्छ नि, नाति हुन सक्छ। संसार र व्यक्तिमा फरक पर्छ, संसार र व्यक्तिमा फरक पर्छ। हेर्नुहोस्, अघि नाति हुन सक्छ। हामी कहाँमा राज संस्थाको शक्ति भनेको आम जनता हो, आम समाज हो। त्यो आम समाज केले बाँधिएको छ भने सभ्यताले बाँधेको छ। आम समाज एक अर्कासँग केले मिलेर बसेको छ भने आस्थाले मिलेर बसेको छ। आम नेपाली केले चाहिँ नेपालीको पहिचान छ भने यहाँको संस्कृतिले पहिचान छ। नभएदेखि यहाँका हिन्दू र भारतीय हिन्दूमा फरक के छ भने हाम्रो संस्कार संस्कृति र उनीहरूको संस्कार र संस्कृतिमा फरक छ। हामी फरक छौँ नि त। सनातनी हो, यहाँ हिन्दू पनि छन्, यहाँ बौद्ध पनि छन्, भारतमा पनि छन्, तर भारतीय बौद्ध, भारतीय हिन्दू र हामी हिन्दू, नेपाली हिन्दूमा फरक छ। तर केले बाँधेको छ भने हाम्रो सभ्यता जुन चाहिँ सनातनी सभ्यता हो त्यसले बाँधेको छ नेपाललाई।
हजुर।
राज संस्थाको शक्ति भनेको त्यही हो। किन भनेदेखि यसलाई एक ठाउँमा राख्नको लागि, एकजुट बनाउनको लागि, एकताबद्ध बनाउनको लागि राज संस्था चाहिँ एउटा न्युट्रल संस्था हुन सक्छ। कङ्ग्रेस हुन सक्दैन, एमाले हुन सक्दैन, कुनै धार्मिक संस्था हुन सक्दैन, कुनै सामाजिक शक्ति हुन सक्दैन। तर यो एउटा संस्था यस्तो हो जसले चाहिँ सबैलाई चाहिँ अटाउन सक्छ। किनभने 250 वर्षदेखि यसैले त्यो रोल प्ले गरिराखेको हो।
हजुर।
तपाईँले राणा टाइममा देख्नुभयो कि देख्नु भएन, 104 वर्ष उनीहरूले राज संस्था त हटाउन सकेनन् नि, किन उनीहरूलाई थाहा थियो कि हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो आस्था चाहिँ सभ्यता चाहिँ यसैले बाँधिएको छ र राज संस्थाले त्यसलाई एक ठाउँमा राखेको हुनाले अङ्ग्रेजहरूले पनि हामीमाथि शासन गर्न सकेन, नभए हामी पनि टुट्ने थियौँ होला नि त।
हो।
त्यो हो राज संस्थाको शक्ति। राप्रपा राज संस्थाको शक्ति होइन, त्यो त एउटा गुटको शक्ति हो।
तर उनले पनि राजा ल्याउँछु भनेर अस्ति नेसरी क्षेत्र तोड्ने भनेर सिंहदरबारभित्रै प्रदर्शन गर्यो, पक्राउ गरियो।
होइन, म तपाईँलाई एउटा कुरा भन्नुहोस्, अगर राप्रपाले राजनीति गर्ने हो र राज संस्थालाई ल्याउने हो भनेदेखि उनीहरूले 3 करोड नेपालीको समर्थन पाउनुपर्छ, त्यो त मान्नुहुन्छ।
हजुर।
राप्रपाको मात्रै राजा त पक्कै हुँदैनन् होला देशमा। राजा पनि भोलि आएर म चाहिँ राप्रपाको चाहिँ हुन्छु र राप्रपाको राजा भएर देश राप्रपालाई लिएर चलाउँछु भन्ने कुरा अगर त्यो हो भनेदेखि त त्यो त उहाँले 3 वर्ष त फेल खाइसक्नु भएको छ नि। तुलसी गिरीलाई ल्याउनु भयो, कीर्ति बाबुलाई लिएर आउनुभयो, कमल थापालाई ल्याउनु भयो, उहाँ त फेल खानुभयो नि। 3 वर्षसम्म त उहाँले पनि जनताको समर्थन पाउनु भएन नि। तर उहाँले समर्थन नपाउँदाखेरि पनि राज संस्थामाथिको आस्था अलिकता आश चाहिँ नेपाली जनतामा देखिन्छ हगि।
हजुर।
त्यो चिज बिर्सिएर उहाँ आफ्नो लागि गद्दी माग्दै हुनुहुन्छ जस्तो देखिएको छ।
राप्रपाको भूमिका चाहिँ कस्तो छ बस्नेतज्यू? राप्रपाको भूमिकालाई लिएर यहाँ प्रश्न पनि उठाइएको छ। राप्रपाले कतै अब एक किसिमको आरोप त राप्रपामाथि छँदैछ, गणतन्त्रको भोज खाएर राजसंस्था ल्याउँछु भन्न पनि मिल्दैन भन्ने बहस एउटा छ। अर्को भने यदि राजा राप्रपाले ल्याउन चाहने हो भने संसदबाट आफ्ना सांसदलाई राजीनामा दिन लगाउनुपर्छ भन्ने विषय पनि छ एउटा भने। अर्को कतै केपी शर्मा ओलीको चाहिँ चङ्गुलमा राजेन्द्र लिङ्गदेल प्रयोग भएर चाहिँ यो राजसंस्थाको बहस निकालेर यो बनावटी कतै राजेन्द्र लिङ्गदेल गणतन्त्रको चाहिँ यो राजनीतिमा प्रयोग भएका पात्र त होइन राजसंस्था ल्याउने भनेर यो खालको बहस पनि चुलिएको छ।
मैले के देखेको छु महेश भाइ भन्नुहुन्छ भने यहाँ जनताको विश्वास यी पार्टीहरूसँग छैन।
कसरी हेर्नु भएको छ?
त्यति मात्रै होइन, यी पार्टीका नेताहरूलाई आफूमाथि आफ्नै विश्वास छैन। हेर्नुहोस्, यहाँ कसैलाई आफूमाथि विश्वास छैन। नेपालको समस्या त्यो हो। त्यसैले मैले सबैलाई एक ठाउँमा ल्याएर आत्मविश्वास बढोस् भनेर म पनि एउटा अभियान चलाउँदैछु।
हजुर,
हेर्नुहोस्, त्यसमा तपाईँहरूको सहयोग चाहिन्छ।
हामी पूर्ण समर्थन रहन्छ बस्नेतजी।
मेरो व्यक्तिगत किन भन्नुहुन्छ भने मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन। नेक्स्ट मन्थ म 80 पुग्छु हेर्नुहोस्, जेठ महिनामा। अघि मैले त केही हुने कुरा छैन, तर तपाईँहरूले नै हो समाजमा चेन्ज लिएर आउने। आज यत्रो चेन्ज भएको छ। तपाईँले सोच्नु भएको छ ओलीले ल्याएको, तपाईँले सोच्नु भएको छ लिङ्गदेलले ल्याएको, तपाईँले सोच्नु भएको छ रवि लामिछानेले ल्याएको, तपाईँले सोच्नु भएको छ बालेनले ल्याएको। होइन नि, उनीहरूको विचार उनीहरूलाई तपाईँले आम जनताको बिचमा तपाईँहरूले लगिदिएको छ, तपाईँहरूको इन्टरभ्यूले लगिदिएको छ, तपाईँहरूको क्यामेराले लगिदिएको छ, तपाईँहरूले जुन विश्लेषकहरूसँग तपाईँ इन्टरभ्यू लिनुहुन्छ उनीहरूले उनीहरूको समस्याको विश्लेषण गरिदिँदाखेरि उनीहरूले तथ्य सत्य बुझेको छ, को दोषी को दोषी होइन।
हजुर। हजुर।
जस्तो त्यो के अरे लिङ्गदेलको कमिटीले पोखरा एयरपोर्टको भ्रष्टाचारको काण्ड निकाल्यो कि निकालेन?
हो हो हो, संसदीय उपसमितिले निकाल्यो।
तपाईँहरूको यो मिडिया, तपाईँहरू भाइहरू नभएको भए 12 भाइले लुकाइदिँदाखेरि, टिभीले लुकाइदिँदाखेरि, आजभन्दा 2 वर्ष पहिले लुकाइदिँदाखेरि कसैलाई थाहा हुन्थ्यो? हामीलाई 30 खरब ऋण छ भन्ने कुरा तपाईँहरूले निकालिदिएको। कसरी निकालिदिनु भयो भने तपाईँहरूले त्यसका विज्ञहरूसँग तपाईँहरूले इन्टरभ्यू लिनुहुन्छ। उनीहरू रिटायर भइसके, उनीहरू कमसेकम के गरिराखेका छन् भने तपाईँहरूलाई चाहिँ तथ्य बताइदिएको छ। त्यो तथ्य तपाईँले लगेर त्यो मकै पोल्ने बहिनी, त्यो के अरे दाउरा जङ्गलबाट जम्मा गर्ने बहिनी, त्यो गिट्टी कुट्ने भाइहरू, यी ठेलावाला, यी मजदुर, उनीहरूले आफ्नो टाइममा, फ्री टाइममा तपाईँहरूकै इन्टरभ्यू हेर्छन्। अझ म त के देख्दैछु भने मकै पोल्दा पोल्दा कानमा चाहिँ हियरिङ एड राख्दाखेरि उनीहरूले मकै पनि बेचिराखेका छन्, तपाईँहरूको कुरा पनि सुनिरहेका छन्। तपाईँहरूको कुरा किन सुनेको छ भन्नुहुन्छ भने तपाईँहरूले उनीहरूको कुरा उठाइदिएको छ।
हजुर।
तपाईँले उनीहरूको कुरा नउठाइदिएको भए तपाईँ र टिकटकमा के फरक? तपाईँहरूले कुरा उठाइदिएको हुनाले उनीहरू के सोच्दैछन् भनेदेखि मेरो त्यहाँ जम्मा भएको सहकारीमा जम्मा भएको पैसाको विषयमा के भइराखेको छ, उनीहरू खोजी खोजी तपाईँलाई हेर्छन्, खोजी खोजी त्यस्ता विश्लेषकको कुरा सुन्छन्।
हजुर।
उनीहरूमा तपाईँहरूले इन्ट्रेस्ट क्रिएट गरिदिएको छ। त्यो उनीहरूमा जागेको इन्ट्रेस्टलाई मैले उनीहरूको आत्मविश्वासको रूपमा तपाईँहरूको माध्यमबाट जगाइदिन खोजेको। जब उनीहरूकोमा आत्मविश्वास जाग्छ त्यस बेलामा सक्कली आन्दोलन हुन्छ र त्यस बेला मात्रै सक्कली चाहिँ यहाँ परिवर्तन आउँछ।
हजुर।
किनभने विरोध गर्नेको जब आत्मविश्वास कम हुन्छ, आफूमाथि विश्वास हुँदैन, आफ्नो विश्वास कमजोर हुन्छ, त्यो मान्छे कमजोर भएर उसले विरोध गर्न सक्दैन। त्यो चिज तपाईँहरूले गरिदिएको छ। त्यस कारणले अहिले कहिले पनि छिप्दैन। राजा कहाँ गए भन्ने कुरा त्यो कसले हल्ला गर्नै पर्दैन। तपाईँकोमा त्यसको चाहिँ सिसिटिभीको चाहिँ तपाईँलाई त फुटेजै आइदिन्छ नि।
अनि प्रधान न्यायाधीशसँग पूर्व राजा ज्ञानेन्द्र शाहको यदि भेटघाट भएको नै हो भने यसको अर्थ के हो, यसलाई कसरी हेर्ने?
त्यसको अर्थ केही पनि छ जस्तो लाग्दैन। किनभने प्रधान न्यायाधीशले चाहेर पनि यहाँ परिवर्तन ल्याउन सक्नुहुन्न। त्यो परिवर्तनलाई धेरै चिजले समर्थन, त्यो त पक्कै पनि रहन्छ।
तर अर्थपूर्ण त रहन्छ होला। प्रधान न्यायाधीशले किन भेटे त पूर्व राजा ज्ञानेन्द्र शाहलाई?
अगर भेटेको छ भने यहाँ चेन्ज कि त सडकबाट आउँछ, हेर्नुहोस्, कि त सर्वोच्चबाट आउँछ, कि त विद्रोहबाट आउँछ, लडाइँबाट आउँछ। जस्तो 10 वर्षको युद्धले पनि परिवर्तन ल्याएको हो नि, त्यो सडक काटेर।
तर कुन चाहिँ हुने सम्भावना छ बस्ने जो नेपालमा तपाईँ दुई तिनवटा जुन अप्सन भन्नुभएको छ, नेपालमा के देख्नु भएको छ यहाँले?
मैले के देख्दैछु भने, मलाई के देख्दैछु भनेदेखि ओलीजीको अगेन्स्टमा 2-3 वटा केस छ, हेर्दा हेर्दैमा पनि छ, कति कति गते उसमा पनि
हो, गिरिबन्धु टी स्टेटको अवहेलना गरेको मुद्दा छँदैछ।
त्यो छँदैछ। उहाँले चाहिँ जुन संवैधानिक उसमा चाहिँ नियुक्ति गरेको छ त्यो पनि छ। कुनै पनि एउटा केस चाहिँ उहाँको विरोधमा गयो भनेदेखि जनतालाई आक्रोश व्यक्त गर्ने एउटा बाटो चाहिँ हुन्छ, त्यो पनि हुनसक्छ। तर त्यो अगर प्रधान न्यायाधीशले भेटेर त्यस विषयमा कुरा गर्नुभएको छ भने भारतको के अरे सहमति नभइकन प्रधान न्यायाधीशले गर्न सक्नुहुन्न। त्यसको मतलब विदेशी शक्तिले यहाँ खेल्दैछ,
भारतले चाहिँ के चाहन्छ? यहाँ चर्चा के छ भने तपाईँ हामीले बहस अगाडि गर्दाखेरिमा पनि चर्चा गरेका थियौँ, भारतले नेपालमा हिन्दू राष्ट्र चाहिँ चाहन्छ तर राजसंस्था चाहँदैन। हिन्दू राष्ट्रको लागि राजसंस्था ल्याउनै पर्ने भयो भने भारतले त्यसमा जोडबल गर्ने होला, नत्र भारतको चाहना भनेको नेपालमा राजसंस्था नहोस् भन्ने छ, उसको चाहना भनेको हिन्दू राष्ट्र होस् भन्ने मात्रै छ भन्ने चर्चा छ।
त्यो म पत्याउँदैन। राजालाई जसले यहाँ स्थिरता ल्याउन सक्छ, हेर्नु, हिन्दू राष्ट्र भन्ने चिज हराइसक्यो। तपाईँहरू हिन्दू हिन्दू भन्नुहुन्छ, मोदीको मुखबाट तपाईँ कहिल्यै हिन्दू सुन्नुहुन्न। आरएसएसको मोहन भागवतजीले पनि हिन्दू भन्नुहुन्न, अहिले योगीजीले पनि हिन्दू भन्नुहुन्न। उहाँहरू के भन्नुहुन्छ भने सनातन भन्नुहुन्छ, हाम्रो सनातनी सभ्यता भन्नुहुन्छ, सनातनी आस्था भन्नुहुन्छ। सनातनी आस्थामा हिन्दू आउँछ, बुद्धिस्ट आउँछ, सिख आउँछ, जैन आउँछ, अरू यी किराँतीहरू आउँछन्, हो कि होइन? इन्डियामा, भारतमा पनि त छन् नि पहाडी भेगमा मान्छेहरू विभिन्न जातिका, तिनीहरू आउँछन्। त्यो भनेको भारत समष्टि रूपमा आउँछ। त्यति मात्र होइन, अहिले त के भएको छ भने मुस्लिम्सहरू पनि 90% भारतीय मुस्लिम्सहरू उनीहरू पनि सनातनी सभ्यताबाट, सनातनी आस्थाबाट धर्म परिवर्तन गरेर मुस्लिम धर्म लिएका हुन्, जस्तो यहाँ क्रिस्चियनहरू छ।
हजुर।
अहिले हाम्रो नेपालमा परिवर्तन, मुस्लिम धर्म परिवर्तन गर्ने त्यस्तो किसिमको त मुभमेन्ट त चलेको छैन, त्यस्तो किसिमको अभियान चलेको छैन। तर के भएको छ भने तपाईँहरूलाई मैले भनेको 5 लाखभन्दा बेसी यहाँ रोहिङ्ग्या, बङ्गलादेशी र उग्रवादी भारतीय मुस्लिम्सहरू यहाँ आएर बसोबास गरेका छन्।
हजुर।
त्यो डरलाग्दो चिज हो। त्यसलाई कन्ट्रोल गर्नको लागि हाम्रो आस्था र सभ्यता नै ठुलो कुरा हो। त्यो चिज अहिले राजा ज्ञानेन्द्रले सुरुदेखि हाम्रो सभ्यता, आस्था र संस्कृति बचाउनुपर्छ, त्यसमा युवाहरू आउनुपर्छ, यो बचाउँ र युवालाई नेतृत्व दिउँ भनेर चाहिँ भनेको भए यो आन्दोलनले अर्को रूप लिन्थ्यो। राप्रपालाई लिएर आएर सबै निराश भएको छ, युवा पनि निराश भएका छन्, हाम्रा सभ्यताका चाहिँ सनातनी पनि निराश भएका छन्। नेपालका मात्रै होइन, दुनियाँका 200 करोड सनातनीहरू चाहिँ उनीहरू निराश भएका छन्। त्यस कारणले अब राज संस्था जुन दिन सनातनी राष्ट्र आउँछ त्यस बेलामा मात्रै राज संस्थाको बाटो खुल्छ। अब चाहिँ
अब राजसंस्थाको आन्दोलन चाहिँ के होला? राप्रपालाई पनि शङ्काको रूपमा हेरिएको छ, कतै गणतन्त्रमा चाहिँ प्रयोग भएको पार्टी त होइन राप्रपा भन्ने शङ्काको घेराभित्रै छ। अर्को संयुक्त जनआन्दोलन समिति छ, आज मात्रै नजरबन्दमा रहेका नवराज सुवेदीको नजरबन्द हटाइएको छ, खुलाइएको छ, उहाँ नजरबन्द मुक्त हुनुभएको छ। जगमान गुरुङले 21 गते हाम्रा साथीहरू रिहाई भएनन् भने हामी सामूहिक गिरफ्तारी दिन्छौँ, सडकमै आउँछौँ, भद्र अवज्ञा गर्छौँ भन्दै हुनुहुन्छ। उता राप्रपाले पनि हाम्रो आन्दोलन रोकिएको छैन भन्न भ्याएकै छ। आन्दोलन कसरी होला, के कारणले नेपालमा राजसंस्था आउला, अथवा नवराज सुवेदीको नजरबन्द हट्न साथै अर्को केही हुने त होइन होला?
के पनि हुँदैन। त्यो यिनीहरू पर्सनली यिनीहरू इनएफेक्टिभ छन्, किनभने यिनीहरूको बल नै राजा ज्ञानेन्द्र मात्रै हुन्। राजा ज्ञानेन्द्रले जबसम्म सनातनी सभ्यता, आस्था र संस्कृतिलाई आफ्नो मेन एजेन्डा बनाउँदैनन् तबसम्म राष्ट्र संस्था यहाँ स्थापित हुनको लागि भारतले पनि साथ दिँदैन।
भनेपछि पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिका कमजोर देखिन्छ हो अहिले।
पर्सनली मेरो विचारमा त्यस्तो।
उहाँले कहाँ कहाँनिर गल्ती गर्नुभयो?
मैले भनिहालेँ नि, उहाँले
उहाँको सम्बोधन त बडो गजबको गर्नुभयो, 3 पटक सम्बोधन गर्नुभयो, सम्बोधनमा धेरै कुराहरू उहाँले भन्नुभयो, त्यो बाहेक उहाँले कहाँनिर गल्ती गर्नुभयो?
सुन्नुहोस् न, हामीले 48 सालको चुनावमा पनि हरेक पार्टीका मेनिफेस्टो देख्यौँ, घोषणापत्र देख्यौँ कि देखेनौँ? त्यो घोषणापत्रमा हामी त सिङ्गापुर भइसकेका थियौँ नि त। हाम्रो कृष्ण प्रसादजी जस्तो मान्छेले त मेलम्चीको पानी ल्याएर आएर म काठमाडौँको सडक पखालिदिन्छु भनिदिनु भयो, उहाँ जस्तो मान्छेले। हामी त्यस बेला पनि धोका खाएका छौँ। अरू चुनावमा सबैले त आफ्नो घोषणापत्रमा दिएकै छ नि, गणतन्त्रले पनि त्यो भनेको हो कि होइन? अब सुशासन आउँछ, अब भ्रष्टाचार हट्छ भनेको छ, त्यो त बढ्नुभन्दा हटेको त छैन। हामी त सबैतिरबाट धोका पाएको छ। त्यस कारणले यस्तो यो घोषणापत्र टाइपको कार्यक्रम दिएर कसैले पनि पत्याउने छैन। एउटा ठोस कार्यक्रम के हुनुपर्छ भने आम जनता कसरी एक ठाउँमा बाँधिन्छन्, आम युवक कसरी चाहिँ त्यो आन्दोलनमा चाहिँ सहभागी हुन्छन्, आम कृषक कसरी सहभागी हुन्छन्, त्यतापट्टि नगएर सबैले आफ्ना, कङ्ग्रेसले शेरबहादुरको लागि राजनीति गर्दैछ, एमाले ओलीको लागि अहिलेसम्म गरेको छ।
हजुर
मेरो विचारमा विद्या भट्टराईजीको राजीनामापछि ओलीजी धेरै कमजोर हुनुभएको छ, ओलीजीभन्दा कमजोर शेरबहादुर हुनुभएको छ।
हजुर।
किनभने ओलीजी जति कमजोर हुनुहुन्छ त्यति उहाँले प्राइम मिनिस्टरसिप पाउने चान्सेस कम हुँदै जान्छ। त्यसको असर कङ्ग्रेसभित्रबाट संसदीय दलको नेतृत्वबाट शेरबहादुरलाई हटाउँछ।
अनि काङ्ग्रेसभित्र त चरम असन्तुष्टि छ नि सरकार लिएर, विभिन्न मन्त्रीहरूले भनेका छन्, महामन्त्रीले भनेका छन्, नेताहरूले भनेका छन्, यो सरकारसँग सन्तुष्ट नभएका स्वरहरू त काङ्ग्रेसबाट उठिरहेका छन्।
त्यो त कहीँबाट सुरु हुनुपर्छ नि। तपाईँले कुनै पर्खाल भत्काउनु पर्यो भने, हो कि होइन, तपाईँले एउटा इँटा त्यसबाट निकाल्नुभयो, फोड्नुभयो भने अरू इँटा निकाल्न सजिलो पर्छ, हो कि होइन? एउटा इँटा मैले देख्दाखेरि विद्या भट्टराईजीको राजीनामाले एउटा इँटा हल्लिएको छ, निस्केको छ। अब अरू इँटालाई निकाल्न चाहिँ सजिलो भएको छ जस्तो लाग्छ।
त्योभन्दा अगाडि भीमरावलाई पार्टीबाट निष्कासन गर्यो नेकपा एमाले।
भीम रावलजी र यो चिज फरक छ। यो चिज के छ भन्नुहुन्छ भने भीम रावलजी मन्त्री भइराखेको भए सायद उहाँले राजीनामा गर्नुहुन्न थियो। विद्याजी आफू मन्त्री हुँदा हुँदै त्यही पार्टीको सरकार नेतृत्वमा सरकार हुँदा हुँदै ओलीजीकै, यो प्रचण्डजीको नेतृत्वमा भएको सरकार होइन नि, यो शेरबहादुरको नेतृत्वमा भएको सरकार होइन नि त, उहाँ ओलीजीकै नेतृत्वको सरकारबाट उहाँले राजीनामा गर्नुको अर्थ धेरै गहिरो छ। हेर्नुहोस्, यसको सबैभन्दा ठुलो मार कसैलाई परेको छ भने मेरो विचारमा शेरबहादुरजीलाई परेको छ।
हजुर। तर शेरबहादुर देउवाले काङ्ग्रेसका सभापति त्यो कुरा बुझेको जस्तो देखिँदैन।
मूर्खलाई काल आइसकेपछि त कसैले पनि बुझ्दैन नि। हेर्नुहोस् न, बेलुकासम्म हिँडिराखेको मान्छे बिहान मरिराखेको हुन्छ, हो कि होइन?
हो हो
काल त कहिले आउँछ? तपाईँ र मैले हाम्रो कमल दाईसँग संयुक्त इन्टरभ्यू दियौँ अघि, त्यसको एक महिना डेढ महिनापछि उहाँ काल आएर मरेको होइन, त्यो त मान्नुहुन्छ।
हो हो
एउटा पार्टीमा जानुभयो, भर्याङ चढ्दाखेरि चिप्लिनुभयो, हो कि होइन? त्यो पार्टीको असर हुनसक्छ या कसै सँगसँगै नहिँडेको हुनसक्छ।
हो
त्यो पार्टीमा नगएको उहाँ त बिरामी भएर त काल गएको त होइन नि त।
हो हो
त्यस कारणले काल कसरी आउँछ, यिनीहरूको के अरे ऊ चाहिँ कसरी के अरे विनाश कसरी हुन्छ यो व्यवस्थाको, यो नेतृत्वको, त्यो आउने बेलामा यिनीहरूलाई थाहा छैन। यिनीहरू के सोचेका छन् भने हामी नै अझै बलियो छौँ। त्यसैले त उहाँ यस्तो किसिमको भाषण गर्दै हुनुहुन्छ ओलीजीले।
हो। भाषण त सबै माओवादी अध्यक्ष प्रचण्डले पनि माओवादी अझ बढी कमजोर भयो भन्छन्, हामी कमजोर भएका छैनौँ, बलियो भएर आउँछौँ भन्दै हुनुहुन्छ।
त्यसैले त उनीहरू झन् कमजोर छ भनेर देखाइराखेको छ त। जसले कराउँछ भुक्ने कुकुरले टोक्दैन भन्छ नि त, हो कि होइन? त्यो यही नै हो। अब यस्तोलाई के हुन्छ भन्नुहुन्छ भने ओह्रालो लागेको मृगलाई बाछोले पनि खेच्छ भन्छन् नि त। त्यस्तै अब जसले पनि गाली गर्न थालेको छ, हेर्नुहोस् त यो व्यवस्थालाई।
हजुर।
पहिले यो चिज थिएन नि, डर थियो नि। अहिले डर कसलाई छ भन्नुहुन्छ भने कङ्ग्रेसका कार्यकर्तालाई डर छ, एमालेका कार्यकर्तालाई डर छ, के अरे प्रचण्डका कार्यकर्तालाई डर छ। किनभनेदेखि उनीहरू जुन समाजमा बसेका छन् त्यो त पीडित समाज हो नि त। तिनीहरूको नजरमा त उनीहरू नै दोषी छन् नि त। अनि उनीहरूलाई आफ्नो मुख देखाउन गाह्रो परेछ। विद्याजीको पनि कारण त्यही हो, उहाँ चाहेर पनि गर्न नसकेर
उहाँ चेप्पोमा पर्नु भएको होइन शिक्षा मन्त्री विद्या भट्टराई।
हो त नि, उहाँ नैतिकताले त्यो गरेको छ, त्यो देखिसक्यो। त्यो चिजले चाहिँ अब यहाँ परिवर्तन, यो नेतृत्वबाट परिवर्तन नआइकन यहाँ आम परिवर्तन आउँदैन। यो तिनजनामा एकजना निक्लिने बित्तिकै अरू सबै निक्लिन्छन् आफसे आफ। हेर्नुहोस्, त्यसले एउटा विश्वास दिलाउँछ।
अब भारतीय ऊर्जा मन्त्री खट्टर चाहिँ अरुण तेस्रो जलविद्युत आयोजनाको भ्रमणका लागि पुग्नु भएको छ, त्यहाँ किन पुग्नुभयो उहाँ?
त्यो भारतीय लगानी हो नि त, भारतीय लगानी हो नि त, होइन? त्यहाँ लगानीमा के समस्या छ कि त्यहाँको प्रोजेक्ट इन्चार्जसँग कुरा गर्ने होला, नेपाल सरकारले कुनै सहयोग सहुलियत दिन सकेन कि, भोलि गएर त्यहाँ लोकल अहिलेको राजनीतिक परिस्थितिले त्यहाँ जनताले विरोध गर्न थाल्छन् कि, त्यो चिज बुझ्न गएको, उनीहरू आफ्नो इन्ट्रेस्टको लागि गएको। त्यो त मैले सुरु भनिदिइहालेँ नि त।
अब नयाँ वर्षमा नयाँ सरकार भनेर माओवादी अध्यक्ष प्रचण्डले नेपालको राजनीतिमा तरङ्ग ल्याउनु भयो। प्रधानमन्त्रीज्यूले नलाग्नुहोस् पछि हल्लैको भनेर जवाब फर्काउनु भयो चितवनबाट। आज पनि माओवादी अध्यक्ष प्रचण्डले ओलीले एक दिन पनि सरकारको नेतृत्वमा बस्ने हैसियत गुमाइसकेका छन् भनेर भन्दै हुनुहुन्छ। यो अवस्थामा कतै भारतको ग्रिन सिग्नल काङ्ग्रेस सभापति देउवालाई अथवा माओवादी अध्यक्ष प्रचण्डलाई आएर यो किसिमका प्रचारबाजी भएका हुन् अथवा के हो नयाँ सरकार नयाँ खिचडी पाक्दैछ नेपालको राजनीतिमा भन्ने चर्चा छ नि।
हेर्नुहोस्, एउटा कुरा के छ भने भारतले, चाइनाले यहाँ परिवर्तन खोजेको छ, त्यसमा कुनै दुई मत छैन। अघि त्यसको कारणहरू अहिलेसम्म भेट नदिनु, निम्तो नदिनु, शेरबहादुरजीलाई पनि नदिनु, त्यो त हो कि। त्यस कारणले उनीहरूले त यिनीहरूलाई चाहेकै छैन। त्यसमा कुनै कसैले दुईटा आफ्नो विचार भन्नै पर्दैन महेश भाइ, है। यिनीहरू किन कराइराखेका छन् भनेदेखि त्यो कुरा यिनीहरूको कार्यकर्ताको बिचमा नपरोस्, हो कि होइन? कार्यकर्ता चाहिँ नभड्क्युन् भनेर उनीहरूले कार्यकर्तालाई बोलेको हो, कार्यकर्तालाई चाहिँ थामथुम पार्नलाई बोलेको, हामी जनताको लागि बोलेको होइन।
होइन, कम्युनिस्ट एकता अझै गर्ने भन्दै हुनुहुन्छ माओवादी अध्यक्ष प्रचण्ड। हामीले कम्युनिस्ट एकताको झन्डा नछोडेका छौँ, नछोड्नेछौँ भन्दै हुनुहुन्छ अझै।
अब त्यही झन्डामाथि समात्ने त हो नि, भारतमा त्यही झन्डा समात्नु बाहेक अर्को के छ? केही छ त अहिले कम्युनिस्टको? नेपालमा पनि त्यही हो नि। यिनीहरू कम्युनिस्ट भएपछि कम्युनिस्टको आस्था जब तपाईँमा विश्वास छैन भनेदेखि तपाईँ त्यो आस्था कसरी आफू चाहिँ अरूलाई चाहिँ बुझाउन सक्नुहुन्छ? पहिले त आफूले नै पालन गर्नु पर्यो नि त्यो आस्था। मैले धर्म अगर पालन गर्नु छ भने मैले गरिनँ भने मेरो छोरोले गर्छ? गर्दैन नि त। उनीहरूलाई पनि देखेको हुन्छ मैले गरिराखेको छु भन्ने, अनि फलोवरले गर्छ। जबसम्म प्रचण्डजी ओलीजीले जुन साम्यवादी भन्नुहुन्छ या समाजवादी भन्नुहुन्छ, त्यो किसिमको आफ्नो जीवनशैली, आफ्नो क्रियाकलाप देखाउनुहुन्न तबसम्म उहाँहरूले देखाउनु भएन। 35 वर्षदेखि देखेको अनुहार त यिनीहरू नै हो, हो कि होइन? 35 वर्षमा 7-8 वर्ष मा के अरे प्रचण्डको नाम थिएन, तर जब युद्ध सुरु भयो त्यस बेलादेखि त 28 वर्षदेखि त 30 वर्षदेखि त प्रचण्डजी पनि चर्चामा त राष्ट्रिय राजनीतिमा त आइराख्नै भएको छ नि।
हजुर।
त यिनीहरूलाई देख्दा देख्दा यिनीहरूमाथिको कसैलाई विश्वास छैन। त्यो विश्वास अरूमा नहोस्, हाम्रै आफ्नै परिवार, आफ्नै पार्टी, आफ्नै गुटमा त्यो विश्वास कायम रहोस् भन्नको लागि यिनीहरू यस्ता कुरा बोल्छन् र यस्ता किसिमका क्रियाकलाप गर्छन्। तपाईँ भन्नुहोस् न, पर्सि 1 लाख देखाएर के फाइदा? त्यो 1 लाखले शिक्षकको समस्या समाधान हुन्छ?
हो,
त्यो 1 लाखले
प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ देशको ढुकुटी कमजोर छ, फेरि भ्रष्टाचारका विषयहरू आएको आइ छन्, पोखरामा 10 अर्ब भ्रष्टाचार भएको छ।
त्यही त, त्यो मात्रै होइन, होइन तपाईँ अहिले अब त पानी पर्न थाल्यो, हो कि होइन?
पोहोर सालको बर्सातले कति ताण्डव गर्यो, कति नोक्सान भयो, यसपालिको बर्सातमा पनि त नोक्सान हुन्छ होला नि।
हो।
उहाँसँग पैसा छैन, अहिलेदेखि नै उहाँ स्पष्टीकरण दिँदै हुन्छ कि तिमीहरूलाई हामी के गर्न सक्दैनौँ भनेर त भन्दै हुनुहुन्छ नि त। त्यसले त झन् जनतालाई निराश गरेको छ। उहाँ सम्झिनु भएको छ कि मैले भनेपछि जनताले चित्त बुझाउँछन्। ती दिन गए भनेको यिनीहरूले 35 वर्ष ठगिसके, अब कोही पनि ठगिन तयार छैन। किनभने 35 वर्ष पहिले हामी पो थियौँ त, 35 वर्ष पहिले तपाईँहरू हुनुहुन्न थियो, यसरी एक्टिभ हुनुहुन्थ्यो त, तपाईँहरू त पत्याउनु नहोला नि, किनभने अहिलेको कुशासन तपाईँहरूले भोग्नु भएको छ।
हजुर हजुर। अब वैकल्पिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी सहकारी प्रकरण अहिले आएर उहाँको चाहिँ जुन सर्वोच्चले उहाँको मुद्दालाई चाहिँ संयुक्त इजलासमा पठाउन आदेश दिएको छ। रासोपा सभापतिको पार्टीभित्र सुमना श्रेष्ठको राजीनामा, रासोपा अब सकियो, कमजोर भयो। अब पार्टीका मुख्य रानो मानिएका सभापति रवि लामिछानेको मुद्दा पनि आज संयुक्त इजलासमा पठाउने आदेश भएको छ सर्वोच्चबाट। यो पार्टी के होला, यसका सभापतिको विषय के होला?
त्यहाँ पनि त राजीनामा सुरु भइसक्यो नि, त्यहाँ पनि असन्तोष भइसक्यो नि। जुन चिजको लागि मान्छे आएको हुन्छ त्यो चिज नगरेपछि त्यो कहिले पनि टिक्दैन नि। हो कि तपाईँले पानी पर्नको लागि तपाईँ छाता किन्नुहुन्छ भनेदेखि त्यो छाता तपाईँले बोक्नु भएन भनेदेखि त तपाईँ भिज्नुहुन्छ नि त, होइन? त्यो छाताको त कोठामा राखेर त काम छैन। उनीहरू जुन चिजको लागि आएको त्यो चिज नगरिसकेपछि त 2.5 वर्ष पहिले नै रवि लामिछानेले धोका दियो 3 करोड नेपालीलाई भन्ने मान्छे त मै हो नि। अब अहिले जेल जानु परेको छ, त्यो मैले त 2.5 वर्ष पहिले भनिदिएको थिएँ, जेल जान्छन् कि जाँदैनन् त्यो त भनेको थिइनँ। तर यिनी जनताको विश्वासघात गरेको छ, जनताप्रति यिनीहरूले विश्वासघात गरेको छ भनेर त मैले भनिदिएकै छ नि।
अब जनप्रतिनिधिहरू मेयर हर्क साम्पाङकै नेतृत्वमा धरानका माओवादी नेता लिम्बूमाथि कुटपिट भएको समाचार आउँछ। बालेन शाहले कहिले सिंहदरबार जलाइदिन्छु भन्ने विषय, कहिले चाहिँ टुकुचामा गाडिदिन्छु भन्ने विषय आएको छ। जनप्रतिनिधिहरूप्रति पनि विश्वास घटेको अथवा जनप्रतिनिधिहरूलाई आफ्नो पदभन्दा बढी चाहिँ जनमत पाइसकेपछि बढी चाहिँ उन्माद भएको हो कि भन्ने चर्चा पनि छ। भन्ने के भन्नुहुन्छ?
यस्तो हुन्छ क्या, नपाउनेले केरा पाए बोक्रैसँग खायो भन्छ नि त, होइन? हरेक चिजको एउटा तरिका हुन्छ। तपाईँले बोक्रा टाँसेर तपाईँ खानुहुन्छ, बोक्रा सुद्धा त कसैले खाँदैन नि। आफू त्यो पोस्टमा भइसकेपछि आफ्नो कार्यक्षेत्र पहिले चिन्नुपर्छ मान्छेले। मेयरको काम त्यो पालिकाभन्दा बाहिर होइन, त्यो पालिकाको सेवा गर्ने, त्यहाँ भएको जनतालाई सहुलियत दिने हो। पालिकामा बस्ने जति पनि छ र त्यहाँ बस्ने जति पनि इन्फ्रास्ट्रक्चर छ, पूर्वाधारहरू, त्यसले त्यहाँ भएका जनतालाई सुविधा दिने हो। त्यसमा मात्रै कन्सन्ट्रेट गरेदेखि त्योभन्दा बाहिर गएपछि त गाली खाइन्छ नै। तपाईँ आफ्नो क्षेत्रभन्दा बाहिर गएर राजनीति गर्न थाल्नुहुन्छ भने पक्कै पनि त्यसको त असर पर्छ नि त। जस्तो बालेनजीले उहाँले के गर्नुभयो भनेदेखि 15 गतेको जुन ताण्डव भयो, त्यहाँ जुन तोडफोड भयो, त्यसको दोष राजालाई चिठी लेख्नुभयो। राजालाई त सिडिओले त दिएको थिएन होला त इजाजत त, त्यति पनि नबुझ्दाखेरि त्यो दिनदेखि बालेनलाई ठुलो असर परेको हुनुपर्छ। किनभने त्यो पोस्टमा बसेर आफ्नो गरिमा र आफ्नो अधिकार क्षेत्र नबुझ्नेलाई त्यो कुर्सीमा बस्नलाई मान्छेले अर्कोपल्ट समर्थन गर्दैन।
हस्, समय र संवादलाई धन्यवाद छ भन्ज्यू।